ल खाने होइन त साथीहरू, यत्रो ठुल्ठुलो टाउको जत्रो मोमो, त्यही पनि बोयफ्रेन्ड दाजुको गिदी भरेर। यसमा चाहिँ कसरी बनाउनुपर्छ भन्ने कुरा म देखाउँछु। सुरुमा त डो तयार गर्नुपर्छ, पिठोलाई काचाक कुचुक पारेर, त्यसपछि किमालाई नै भाटक भुटुक पार्ने, त्यसपछि अन्डालाई फातक फुतुक उसिनेर त्यसलाई डोलो डोलो बनाएर यस्तो बनाउने। तर मैले सेफलाई चाहिँ डल्लो बनाउनु डल्लो बनाउनु डल्लो बनाउनु भन्दा भन्दै भन्दा भन्दै नटेरेर त्यसरी फुटाइ पठाएको। अनि म रिसले बङ्ग फुल्लेर आफै बनाउँछु, यस्तो मास्टर सेफ काम छैन भन्दै थर्काउँदै त्यसलाई चाहिँ रोइ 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 मान्छेलाई कुट्नु भएन भनेर के भन्नु, कहिलेकाहीँ त कुटपिट पनि गर्छु म त हो। अनि त्यसपछि त्यसलाई घुमाएँ फैँ फैँ, रिसले म आफै बनाउँछु, म आफै पर्दैन भन्दै यत्तिकै बनाउन सफल भएँ भन्ने कहिले हुने होला, तर मेरो चाहिँ यस्तो भएको थियो। अनि उहाँले बनाउनु भएको चाहिँ यो हो। अनि यस्तो दामी छ क्या। त्यसपछि उहाँलाई चाहिँ चार पाँच थरीको बनाउन आउँछ अरे भन्दै यहाँ थरी परीको बनाउँदै हुनुहुन्छ। अनि मैले चाहिँ यो पनि हो तपाईँले बनाएको हो भन्दै उयो गर्छु घरिघरि त्यहाँ टुनटुलुक टुनटुलुक भइरहेछ त्यहाँ भन्दा भन्दै हाम्रो चाहिँ यहाँ मोमो रेडी भइसक्यो। मोमो भाँडा मोमो सेट थिएन, त्यसपछि मैले चाहिँ अल्मुनियम फोइलमा पकाएर खाने निर्णय गरेका। त्यसपछि टक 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 अर्को घान पनि हालेँ। त्यसपछि घान हालेर आउँदाखेरि फेरि नयाँ नयाँ डिजाइन बनाइसक्नु भएछ मास्टर सेफले। भेरी डेन्जरस चाहिँ यो यही हो। अनि त्यसपछि यहाँ अरू अरू पनि देखाउँदै हुनुहुन्थ्यो, भन्दा भन्दै अर्को पनि पाक्यो। अनि त्यहाँबाट म चाहिँ ग्वाम ग्वाम तातो तातो खानालाई यस्तो मजा हुन्छ, यति मिठो हुन्छ गाइज। बोयफ्रेन्ड दाजुको गिदी भरेर खाइ हेर्नुहोस् तपाईँहरू पनि, कसम भनेको मोमोले यस्तो मोहनी लगाउँछ। अर्को पनि प्लेट ल्याएर गम कि गम गम कि गम गम कि गम खाएर पनि नपुगेर बिहानै आएर ड्युटीमा आएर काम सिद्ध्याएर चाहिँ टक्क कफी, त्यो कफी पनि टक्क यस्तो आवाज आएर खाँदाखेरि त बनाएर खाँदाखेरि यस्तो मस्त हुन्छ साथीहरू। अनि साथमा हुँदा हुँदै मेरो गोल्ड कफी पनि रेडी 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 हुन्छ। त्यसपछि त के कुरा गर्नु, साथमा छेउमा यति राम्रो यति कुलकुलाउँदो मोमो भएपछि त के चाहियो र होइन। अनि I miss सेमिका, यो मोमो देख्ने बित्तिकै चाहिँ म धेरै सेमिकालाई सम्झिन्छु। अनि मेरो तिरिमिरी झोइँ परेको कपमा टक्क कफी सट सट पिएँ। त्यसपछि चपस्टिकले खाने कोसिस गरेँ क्या, यो चाहिँ ठुलो मोमो हो नि त, त्यही माथि बोयफ्रेन्ड दाजुको गिदी मात्रै नभएर त यहाँ के के पनि हालेको छ, तपाईँहरू आफै बुझ्नुहोस्। म चाहिँ कम्ती कम खाएँ, यत्रो ठुल्ठुलो गाँस, मेरो त झन्डै झन्डै लगभग 10 गाँस जति नै पुग्यो होला। तर मैले पुरा भिडियो चाहिँ बनाइनँ किनभने लाज हुन्छ नि त, त्यही भएर हो। तपाईँहरू पनि रिस उठ्यो भने यसरी गिदी फोडेर मोमोभित्र हालेर खानुहोस्, आफू पनि शान्त बोयफ्रेन्ड पनि खुसी भनेर भन्दाखेरि चाहिँ आमामा फेरि कतिजनालाई चाहिँ यहाँ बोयफ्रेन्ड हेर्नु हतार भइराखेको होला, यस्तो मिठो गरेर खाएँ मैले त, तपाईँहरू पनि खान सक्नुहुन्छ। त्यो मात्रै नभएर फेरि पुरी पनि बेलिदिने हो मर्ने गरेर। अनि पुरीलाई नि रिसैले तेलमा तारेर बोयफ्रेन्ड दाजुको रिस जति सबै त्यो तेलमा तैरिने गरेर तारेको थिएँ। Thank you so much guys, मिठो भएको थियो एकदमै।